वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्री गणेशाय नमः। दर्शकबिन नमस्कार। म भजन गायिका उमा बिडारी तथा यसै भजन घरको कार्यक्रम सञ्चालिका आज पनि तपाईहरूको माझ एउटा भजन लिएर उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले धेरै भजनहरू हेरिराख्नु भएकै होला हाम्रो यस च्यानलबाट। कस्तो लाग्छ सल्लाह सुझाव दिँदै यस भजन घर च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला भन्दै आज मैले यस्तो भजन टिम हजुरहरूको अगाडि ल्याएकी छु। उहाँहरू हुनुहुन्छ गुप्तेश्वर भजन समूह, तारकेश्वर 4, 5, 6 को सङ्गम स्थलमा छ यो मन्दिर र यहाँका अध्यक्षज्यू हुनुहुन्छ भैरव प्रसाद देवकोटा र आजको यस भजनको टिमकी गुरुआमा हुनुहुन्छ निर्मला कट्टेल। उहाँले आफ्नो भजन प्रस्तुत गर्नुहुनेछ र सम्पूर्ण समूहले उहाँलाई छोप्नुहुनेछ भन्दै उहाँहरूको भजन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। गुप्तेश्वर महादेव की, पशुपतिनाथ की, भजन घर की, नारायण राम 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 जय गुरु गणेश। पहिला तिम्रो नाम लिउला जय गुरु गणेश। नारायण राम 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 दोस्रा लिउला नाम। गङ्गा पुत्र कुमारको दोस्रा लिउला नाम। राम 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 सरस्वती माई तिमले।
हर हर सरस्वती माई तिमीले।
कण्ठ खुला गराइदिनु होला सरस्वती माई तिमले। संस्कृति कलाघरमा भेट भयौँ हामी भेला, नाचौँ गाउँ सबै मिली भेट भएको बेला। भजन गाउन आँट गरेछु सबको पाई साथ, सबैलाई नमस्कार छ जोडी दुवै हात। नारायण राम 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 गर्छु नमस्कार। दुवै हात जोडी कान गर्छु नमस्कार। नमस्कार नारायण। आज मलाई एउटा भजन गाउन मन लाग्यो, गाउँदा गाउँदै परिचय दिने इच्छा जाग्यो। नाम मेरो निर्मला हो, कट्टेल परो थर, कर्म घर गोरिखामा बोर्लाङ जन्म घर। नारायण राम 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 कुन लीला भनौ त। जुन लीला गायो त्यही लीला राम्रो, गुप्तेश्वर मन्दिरमा हुन्छ भजन हाम्रो। लाग्छ मलाई यो संस्कृति संसारकै राम्रो। एकैछिन सुन्नुहोला सबले लिई ध्यान, यो संस्कृति जोगाउने हाम्रो अभियान। नारायण राम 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 जोगाउँ संस्कृति। नेपाल हाम्रो कति राम्रो जोगाउँ संस्कृति। संस्कृति। नारायण दुई दिनको चोला हाम्रो के नै भर छ र, अर्को जुनी छ कि छैन कसले जान्या छ र। बाँचुन्जेली कर्म गरौँ गरौँ दान पुण्य, हामीलाई पनि हुन्छ हजुर सधैँभरलाई पुण्य। नारायण राम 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 लानु केही छैन। नाङ्गै आयौँ नाङ्गै जान्छौँ नाङ्नु केही छैन। नाङ्गै आयौँ नाङ्गै जान्छौँ नाङ्नु केही छैन। नारायण कसैलाई नराम्रो नगर्नु, कोही नसोच्नु सानो, सकेसम्म सबैलाई राम्रै गर्दै जानु। दुवै वचन मिठो बोल बाबा आमासित, बाबा आमासँग। तिम्रा तिनै दुई वचनले हुन्छन् उनी दङ्ग। नारायण राम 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 भुल्न हुँदैन। आफ्नो कर्म कसैले नि भुल्न हुँदैन। आफ्नो कर्म कसैले नि भुल्न हुँदैन। नारायण स्वेच्छाले जन्मन कोही कोही पाउँदैन मर्न, राम्रो काम गर्नै पर्छ पृथ्वीमा झर्न। नसम्झनु मै सर्वस्व मै हुँ जान्ने गुन्ने, ईश्वरले हिसाब राख्छन् तिम्रा पाप र पुण्य। नारायण राम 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 बुझौँ राम्ररी। गर्यो भने पाप हुन्न फली फाप बुझौँ राम्ररी। गर्यो भने पाप हुन्न फली फाप बुझौँ राम्ररी। नारायण आमा हाम्री जननी हुन् बाबा उनै राम। बाबा बामालाई रुवाउने नगरौँ है काम। नौ नौ महिना पेटमा राखी जन्म दिने आमा, पालन पोषण कर्म दिने उनै बाबा राम। नारायण राम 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 बा आमाको गुण।
पेटमा राखी पाइला टेकाउनेलाई, दसैँ धारा दुध खुवाई संसार देखाउनेलाई, रुखो बोल्छौ वचन लाउँछौ नाना थरी भनी, दुःख गरी हुर्काएको केसार भयो तनी। नारायण राम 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 भुल्न हुँदैन। जन्म दिने बाबा आमा भुल्न हुँदैन। भुल्न हुँदैन। नारायण छोरो पायो बुहारीलाई छोरी जैले लग्यो, 12 छोरा 13 नाति भने जस्तै भयो। पिँढी छेउमा बसिरुन्छन् बाबा आमा कति, हे भगवान सुध्रे हुन्थ्यो सन्तानको मती। नारायण राम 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 सन्तान सम्झेर। नरुनु साई बाबा आमा सन्तान सम्झेर। नरुनु साई बाबा आमा सन्तान सम्झेर। नारायण व्यर्थै रहेछ छोरा छोरी भनी गर्व गर्नु, रहेछ आखिर बुढेसकालमा एक्लै एक्लै पर्नु। किन हुन्छन् सन्तानलाई बाबा आमा भारी, बाँच्नै मन कति छैन लैजाऊ अब हरि। नारायण राम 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 सेवा गरौँ है। बुढा बाका बामाको सेवा गरौँ है। नारायण आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। ननाच्नु नि एकछिन, उनलाई मात्रै नाच्न दिदेऊ भगवान, उहाँलाई मात्रै नाच्न दिनु न, उहाँलाई मात्रै नाच्ने एकछिन, उहाँलाई मात्रै दिनु है। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
वैकुण्ठको बाटो कुन हो भन्देऊ नारायण। पराना मेरो पराना, वैकुण्ठको बाटो कुन हो भन्देऊ नारायण। फेरि आउला फेरि आउला, भजन घरमा भजन गाउन फेरि आउला। फेरि आउला फेरि आउला, भजन घरमा भजन गाउन फेरि आउला। हरिओम। गुप्तेश्वर महादेव की, भजन घर की, सम्पूर्ण सञ्चालक टिम की जय होस्। भजन घरका सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आहा, कति मिठो भजन प्रस्तुत गर्नुभयो हाम्रो गुप्तेश्वर भजन समूहको महिला दिदीबहिनीहरूले। दिदीबहिनी दाजुभाइ सबै मिसिएर आउनुभएको छ। फेरि आउला फेरि आउला भजन घरमा भजन गाउन फेरि आउला भन्दै जानुभएको छ। धेरै धेरै धन्यवाद यति मिठो भजनको लागि। र हामीलाई त साह्रै रमाइलो लाग्यो, तपाईँहरूलाई पनि पक्कै रमाइलो लागेको हुनुपर्छ। भजन घर च्यानललाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला र यो भजनलाई पनि प्रतिक्रिया दिन नभुल्नु। नमस्कार।
नमस्कार।
हजुर, यस भजन गुरु हुनुहुन्छ, कहिलेदेखि भजन गाउँदै हुनुहुन्छ, कस्तो लाग्यो आज हजुरलाई भजन गाउँदा?
नमस्कार, मेरो नाम निर्मला कट्टेल। म यो गुप्तेश्वर भजन समूहमा धेरै भएको छैन, एक वर्ष एक जति भयो यो मन्दिरमा आएर भजन गाउन रमाउन थालेको र यस युट्युब भजन घरमा चाहिँ अहिले मेरो प्रस्तुति दोस्रो चरणमा हो। मलाई धेरै रमाइलो लागिरहेको छ। यहाँ सबै महिला पुरुष दाजुभाइहरूले साथ दिनुभएको छ। भन्नुपर्छ महिला पनि अगाडि बढ्नुपर्छ भनेर हाम्रो गुप्तेश्वर मन्दिर समूहले पनि हामीलाई अगाडि सार्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसमा पनि यो भजन घर मार्फत पनि हामीलाई बोलाएर हाम्रो प्रस्तुतिलाई देश विदेशसम्म पुर्याउन जमर्को गर्नुभएको छ। उहाँहरूलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेर्ने दर्शकहरूले मैले सानो प्रस्तुति पस्केको छु, यसमा सल्लाह सुझाव दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
पक्कै पनि हजुरको भजन पहिला पनि प्रस्तुत भइसकेको छ, धेरै दर्शकबिनहरूले मन पराउनु भएको छ, पक्कै यो पनि मन पराउनु हुनेछ। र महिला पनि अगाडि सर्नुपर्छ, महिलाले पनि केही गर्न सक्छन् है, भजन पनि गाउन सक्छन् भन्ने एउटा उदाहरण पनि हो। र म अर्को एउटा कुराकानी जोड्न चाहन्छु। यता एकदम वृद्ध बुबा देख्दैछु मैले। बुबा नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो भैरव प्रसाद देवकोटा।
कति वर्षको हुनुभयो?
म अहिले 80 वर्ष भएँ।
ओहो, 80 वर्षको उमेरमा पनि यति जोसिलोका साथ हजुर भजन गाउँदै हिँड्नु भएको छ। कति भयो भजन गाउन थाल्नु भएको?
मैले गाएको 2 वर्ष जति भयो।
ए हजुर, जे सक्नुहुन्छ।
आफैले जिन तिन।
धेरै खुसी लाग्यो बुवा, हजुरहरू जस्तै धेरैजना यहाँ आउनुभएको छ। सबैलाई देखेर हामीलाई पनि झन् ऊर्जा मिलिरहेको छ। भजन घरमा हजुरहरू आउनुभएको छ। र आज यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यस कार्यक्रमलाई भजन घरका सम्पूर्ण टिमलाई सम्झिँदै गणेश ओझा, निश्चल सिलवालज्यू हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, श्यामप्रसाद पाण्डे, भगवती बिडारी, सरस्वती देवकोटा लगायत सम्पूर्ण टिम, सबै टिमको नाम याद नभए पनि सबैलाई मनैदेखि सम्झिँदै आज यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।